हेलो हेलो नमस्कार यहाँहरू सबैजनालाई हार्दिक नमस्कार। र यो आजको यो पृष्ठपोषण कक्षामा यहाँहरू सबैजनालाई मैले हार्दिक स्वागत गर्छु। यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ, आज हामी शिक्षक सेवा आयोगको आन्तरिक प्रतियोगितात्मक परीक्षाको जुन बढुवा परीक्षा थियो त्यसको आजको प्रश्नपत्रको पृष्ठपोषण कक्षा लिएर म तपाईँहरू सामु उपस्थित भएको छु। शिक्षक सेवा आयोगको खुला प्रतियोगितात्मक परीक्षाबाट उत्तीर्ण भएर जो जो सर म्याडमहरू यो आन्तरिक प्रतियोगिताको तयारी गर्नुभएको थियो उहाँहरूसँग विगतका वर्षहरूदेखि नै त्यो शिक्षणका सन्दर्भमा म जोडिएको थिएँ र यस वर्ष पनि यहाँहरूसँग त्यो परीक्षाको तयारीका सन्दर्भमा केही सहजीकरण गर्ने अवसर मिल्यो र त्यो सन्दर्भमा यहाँहरूले आज परीक्षा पनि सम्पन्न गर्नुभएको छ र मैले आशा पनि गरेको छु हामीसँग छलफलमा जोडिनु भएको धेरैजना सर म्याडमहरूले विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि परीक्षा राम्रो गर्नुभयो र यहाँहरूलाई छिट्टै बधाई दिन पाइन्छ भन्ने पनि मैले अपेक्षा राखेको छु। र दिउँसोदेखि नै परीक्षा सकिसकेपछि धेरैजना सर म्याडमहरूले यो प्रश्नको उत्तर हामीलाई पठाइदिनु पर्यो, केही उत्तरहरूमा हामी कन्फ्युजन भइयो र हामीले लगाएको जुन उत्तर हो त्यसलाई पनि हामी भेरिफाई गर्न चाहन्छौँ भनेर सर म्यामहरूले दिउँसोदेखि नै म्यासेज गरिराख्नु भएको थियो पेजतिर पनि, अनि त्यस पछाडि मेरो अरू अरू माध्यमतिरबाट पनि पठाइरहनु भएको थियो। र तपाईँहरूको त्यो जिज्ञासालाई मेटाउनको लागि, त्यो कन्फ्युजनलाई तपाईँहरूको हटाउनको लागि मैले यो प्राथमिक तहको द्वितीय श्रेणीको यो वस्तुगत प्रश्नको उत्तर के होला भनेर मैले यो भिडियो निर्माण गरेको छु र यसले पक्कै पनि तपाईँहरूलाई सहजीकरण गर्नेछ, तपाईँहरूलाई सपोर्ट गर्नेछ र आफ्नो चाहिँ कति अङ्क आएछ भनेर तपाईँहरूलाई त्यो आकलन गर्नका लागि सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र यो प्रश्नहरूमध्ये सबैभन्दा पहिलो प्रश्नतर्फ लागिहालौँ है त। पहिलो प्रश्नमा शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु भन्ने सक्षमता तलका मध्ये कुन सक्षमता अन्तर्गत पर्दछ भनेको छ। ल हेर्नुहोस् है, सिकारुले रचनात्मक सिकाइ अवसर प्राप्त गर्ने भन्ने कुरा गर्यो यसले, अनि समूहहरू परिचालन गर्ने भन्यो। अब यो समूहहरू परिचालन गर्ने अनि त्यस पछाडि यो चाहिँ रचनात्मक सिकाइ अवसर भन्ने कुरा चाहिँ केसँग सम्बन्धित हो त? यो भनेको हजुरहरूको सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनसँग सम्बन्धित हो। त्यसो भएर यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए हुन्छ है। अब यो निरन्तर सिकाइ र पेसागत विकास पनि भएन, बालबालिका र सिकारु सम्बन्धी ज्ञान पनि भएन, शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान पनि भएन। त्यो भएर सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनसँग सम्बन्धित रह्यो यो कुरा है। अब हामी दोस्रोमा लागौँ। दोस्रो प्रश्नले के भन्छ? ल हेर्नु त, दोस्रो प्रश्नले हामीलाई के भन्छ त भन्दा शिक्षण सिकाइमा माइलस्टोन तयार गरी यसैलाई आधार मान्दै सिकाइ सिँढी निर्माण गरेर शिक्षण सिकाइ गर्ने पद्धति कुन हो? हेर्नु त, यो पद्धति भनेको त के हो भन्नु त बहुकक्षा बहुस्तर हो हैन। अप्सन नम्बर यो बी वा सी, यसको ऱ्याङ्क तलमाथि भएछ। जे होस् तपाईँले के बुझ्नु पर्यो, बहुकक्षा बहुस्तर भन्ने बुझ्नु पर्यो है। बहुकक्षा बहुस्तरमा शैक्षिक सत्रहरूको अन्तिमसम्म पनि कुर्नु पर्दैन, त्यहाँ साना साना सिकाइका सिँढीहरू तयार गरिन्छ अनि त्यो सिँढी अनुसार चाहिँ एउटा तहको सिकाइ हासिल गरिसकेपछि त्यो अर्को सिँढी तरेर माथिल्लो स्तरमा हामी चाहिँ जान सक्ने व्यवस्था गरिएको हुन्छ विद्यार्थीलाई। ल पक्कै पनि यो सजिलै प्रश्न थियो, यसलाई पनि तपाईँहरूले मिलाउनु भयो। अब आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले भाषिक सिप विकास यो नेपाली सम्बन्धी क्रियाकलापका लागि तोकेको वार्षिक घण्टा कति हो? यो पक्कै पनि यहाँहरूले जान्नुभएको छ, नेपाली र स्थानीय विषयको लागि 1-3 मा कति हो? 160 घण्टा हो। यसलाई यहाँहरूले मिलाउनु भएको छ र सजिलो प्रश्न पनि थियो, हामीले यसलाई अलिकति फर्मुला बनाएर पनि याद गरेका थियौँ। अब यो जिन पियाजे, यो सिकाइ सिद्धान्तसँग सम्बन्धित प्रश्न, जिन पियाजेका अनुसार मानव विकासको ठोस क्रियात्मक अवस्थाको रूपमा कुन उमेर समूहलाई वर्गीकरण गरिएको छ? हेर्नु त, पियाजेको अनुसार यो ठोस क्रियात्मक अवस्था भनेको कुन हो त? यो भनेको 7 देखि 11 वर्षसम्मको है। यो भनेको के हो? 7 देखि 11 वर्षसम्मको। अप्सन नम्बर सी यसको राइट एन्सर हो। अब अर्कोमा जाउँ हामी, कार्यमूलक अनुसन्धान है। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य कुन हो? हेर्नु त, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य नयाँ सिद्धान्तको प्रतिपादन गर्नु हो? ल भन्नु त पक्कै होइन। अनि शिक्षण सिकाइमा सुधारका लागि सुझाव दिनु, यो सुझाव दिने काम मात्रै यसले गर्दैन, यसले त समाधानै गर्छ है। त्यसो भएर सुझाव दिने काम पनि यो होइन। प्रतिपादित सिद्धान्तको प्रयोग गर्नु, यो पनि यसको काम होइन। त्यो भएर शिक्षण सिकाइमा के गर्नु? सुधार गर्नु।
यसको सही एन्सर भनेको अप्सन नम्बर डी हो। अब अर्कोमा जाउँ हामी प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 मा सोधेको छ, कुनै बालकलाई नमस्कार गर्न सिकाइयो र सोही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न सक्यो भने सिकाइको भाषामा यसलाई के भनिन्छ? ल हेर्नु त, सिकाइको भाषामा यसलाई के भनिन्छ? अब यसको सही उत्तर के हो त? नमस्कार गर्न पहिला सिकाइयो अनि सोही सिकाइको आधारमा उसले चाहिँ सबैलाई नमस्कार गर्न सक्यो भने यसलाई हामीले के भन्न सक्छौँ? सिकाइको सामान्यीकरण भन्न सक्छौँ है। जनरलाइजेसन गर्यो उसले, अरूलाई पनि नमस्कार गर्न सिक्यो। अब हामी जाउँ प्रश्न नम्बर 7 मा है। प्रश्न नम्बर 7 मा शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्नुको मुख्य उद्देश्य कुन हो? ल हेर्नु, कक्षा कोठामा विद्यार्थीलाई नियन्त्रण गर्नु है। हामीलाई के सोधेको छ? सूचना तथा सञ्चार प्रविधि कुन उद्देश्य हासिल गर्नलाई प्रयोग गर्ने भनेको छ है। अब यो कक्षा कोठामा विद्यार्थीको नियन्त्रण गर्न हुनै भएन, विद्यार्थीको काम र भूमिका घटाउनु अब यो पनि उपयुक्त भएन। विद्यार्थीलाई रमाइलो मात्रै हो र शिक्षण सिकाइमा भनेपछि त सिकाइ हुनु पर्यो। त्यसो भएर यसको सही उत्तर भनेको अप्सन नम्बर डी हुन्छ, सिकाइलाई प्रभावकारी बनाउने, सिकारु केन्द्रित बनाउने र सक्रिय बनाउने है। यसको अप्सन नम्बर डी चाहिँ यसको सही उत्तर भयो। अब लागौँ हामी प्रश्न नम्बर 8 तिर। विद्यालयमा आइपर्न सक्ने विपद व्यवस्थापनका लागि गर्नुपर्ने तयारी अन्तर्गतको कार्य कुन हो? हेर्नु है त, यहाँ के भन्यो? विपद व्यवस्थापनका सम्बन्धमा हामीले अध्ययन गरेका थियौँ है। विपदको व्यवस्थापनका लागि गर्नुपर्ने तयारी, हेर्नुहोस् है, यसले के सोध्यो? तयारीको कुरा सोध्यो। खोज तलास तथा उद्धार गर्ने कार्य, यो तयारी हो त? होइन। खोज तलास गर्ने, उद्धार गर्ने विपद भइसकेपछिको कुरा हो। विपदबाट विद्यालयलाई पुगेको क्षतिको लेखाजोखा, यो पनि तयारी हो? होइन, यो पनि भइसकेपछिको। घाइतेलाई तत्काल मानवीय सहयोग गर्ने, यो पनि होइन। घाइते भनेको त विपद भइसकेपछि हुन्छ। त्यसो भएर यसको सही उत्तर अप्सन नम्बर डी हुन्छ, विपद प्रतिकार्य योजनाको तयारी। अन्त विपद भएपछि तत्कालको समयमा के गर्ने भनेर योजना निर्माण गर्ने कार्य, जुन चाहिँ हामीले के गर्छौँ, विपदको तयारीका क्रममा चाहिँ हामीले गर्दछौँ। त्यसो भएर अप्सन नम्बर डी यसको सही उत्तर भयो। अब लागौँ हामी प्रश्न नम्बर 9 तर्फ। स्थानीय तहको शैक्षिक योजनाको मुख्य लक्ष्य के हो? हेर्नु त, स्थानीय तहको शैक्षिक योजनाको मुख्य लक्ष्य के हो? तपाईँले हेर्नुभयो भने शिक्षामा पहुँच र सहभागिता सुनिश्चित गर्नु, शिक्षाको राष्ट्रिय लक्ष्य पुरा गर्नु, यो राष्ट्रिय लक्ष्य पुरा गर्ने भन्ने त्यति धेरै मेल खाएन है यो। अनि विद्यार्थी मूल्याङ्कनलाई वस्तुनिष्ठ बनाउने, मूल्याङ्कन भन्ने एउटा सानो पक्ष मात्रै योसँग सम्बन्धित हुँदैन। मागमा आधारित पाठ्यवस्तु छनौट गर्नु, यो पनि होइन। यसको मुख्य कुरा भनेकै शिक्षामा पहुँच र सहभागिता सुनिश्चित गर्नु हो। यसले खास गरी यो विद्यालय के अरे स्थानीय गाउँ शिक्षा वा नगर शिक्षा योजनाको सुरुवात भएकै यो चाहिँ पहुँच वृद्धिको सन्दर्भबाट हो। त्यही भएर अहिलेसम्म पनि यो पहुँचलाई वृद्धि गर्ने र सहभागिता सुनिश्चित गर्ने भन्ने सन्दर्भ नै यसको चाहिँ मुख्य लक्ष्य हो भन्ने कुरा यहाँहरूले जान्नु भएको छ र मिलाउनु भयो भन्ने मेरो अपेक्षा हो। र अब हामी लागौँ प्रश्न नम्बर 10 तर्फ है। अब प्रश्न नम्बर 10 मा विद्यार्थी उपलब्धि सुधारमा है, विद्यार्थी उपलब्धि सुधारमा दिएमध्ये सबैभन्दा प्रमुख भूमिका हेर्नु त, सबैभन्दा प्रमुख भूमिका कसको? प्रधानाध्यापक, अभिभावक, विद्यालय व्यवस्थापन समिति, विषय शिक्षक। विद्यार्थीको उपलब्धि सुधार हुने भनेको के हो? पाठ्यक्रमले राखेका सक्षमताहरू, सिकाइ उपलब्धिहरू हासिल गर्ने, त्यो के को आधारमा हुन्छ? कक्षामा गरिएको अन्तर्क्रियाका आधारमा होइन, विद्यार्थीले गरेको चाहिँ छलफलका आधारमा। त्यसमा मुख्य भूमिका, मुख्य कर्ता गर्ने व्यक्ति भनेको हो विषय शिक्षक हो है। अप्सन नम्बर डी यसको राइट एन्सर। अब हामी लागौँ प्रश्न नम्बर 11 तर्फ। कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य तलका मध्ये कुन हो? ल हेर्नु त, कक्षा कोठा व्यवस्थापन भन्ने बुझ्नु पर्यो, सबैभन्दा महत्त्वपूर्ण उद्देश्य सोध्यो यसले। विद्यार्थीको बसाइलाई सजिलो बनाउनु, विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउनु, शिक्षण सिकाइलाई सहज बनाउनु, अनि शिक्षक विद्यार्थीको अन्तर्क्रियालाई सहज बनाउनु। ल हेर्नुहोस्, अब यो एकदम सानो एउटा पक्षसँग मात्रै सम्बन्धित रह्यो, यो पनि सानो पक्ष, अन्तर्क्रिया मात्रै सहजीकरण गर्नु होइन। अब यहाँ सिकाइलाई प्रभावकारी बनाउनु हो कि शिक्षण सिकाइलाई सहज बनाउनु? हेर्नु त, शिक्षण सिकाइको प्रक्रियालाई सहज बनाउने भन्ने कुरा रह्यो यसले होइन, यो शिक्षण सिकाइ प्रक्रियालाई र विद्यार्थीको सिकाइ चाहिँ प्रभावकारी बनाउने भनेपछि हाम्रो कक्षा कोठा व्यवस्थापनको मुख्य लक्ष्य भनेको विद्यार्थीको सिकाइलाई चाहिँ प्रभावकारी बनाउने हो है। शिक्षण सिकाइ भन्दा पनि विद्यार्थीको सिकाइ चाहिँ अझै नजिकको अप्सन भयो। त्यसो भएको हुनाले बी यसको के भयो? सही उत्तर भयो। अब लागौँ हामी प्रश्न नम्बर 12 तर्फ है। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षक र पुनरावलोकन समितिले कतिवटा मूल्याङ्कनका आधार प्रयोग गर्नुपर्ने व्यवस्था रहेको छ? अब यसको सही उत्तर चाहिँ 8वटा है, 8वटा आधार भन्ने अब यहाँहरूलाई जानकारी नै छ यो कुरा। 16औं पञ्चवर्षीय योजना विक्रम सम्वत 2081-82 85-86 ले 5 वर्ष र सोभन्दा माथिका साक्षरता कति पुर्याउने लक्ष्य राखेको छ होइन। हामीले लास्ट दिन पनि छलफल गरेका थियौँ यो विषयमा है। यसको सही उत्तर हो कति? 95 है। सही उत्तर कति हो त? 95% पुर्याउने लक्ष्य राखेको छ यो योजना अवधिको अन्तिममा है। योजना अवधिको अन्तिममा पुर्याउने कति भन्ने सन्दर्भ रह्यो यो कुरा। अब त्यस पछाडि अर्को रह्यो यहाँहरूको 14 नम्बर प्रश्न, कुन उत्प्रेरणालाई सकारात्मक उत्प्रेरणा भनिन्छ भन्ने। यसको सही उत्तर हो आन्तरिक उत्प्रेरणा है। व्यक्तिको भित्रैबाट आएको उत्प्रेरणा चाहिँ एकदमै सकारात्मक हुन्छ, काम गर्नका लागि प्रेरित। तर सहायक उत्प्रेरणा, कृत्रिम उत्प्रेरणा, सामाजिक उत्प्रेरणा भनेको चाहिँ त्यो त्यति आन्तरिक जस्तो चाहिँ सकारात्मक हुँदैन र यो आन्तरिक उत्प्रेरणालाई त्यही भएको हुनाले के पनि भनिन्छ, सकारात्मक उत्प्रेरणा पनि भन्ने गरिन्छ। अब कक्षा कोठामा बुक कर्नर स्थापना गर्नुको मुख्य उद्देश्य के हो भनेर यो प्रश्न नम्बर 15 ले सोध्यो हामीलाई है। अब यो यसको सही उत्तर के होला त? पाठ्य सामग्रीलाई सुरक्षित राख्नु भन्यो अप्सन नम्बर ए ले, अनि अप्सन नम्बर बी ले विद्यार्थीमा स्वअध्ययन र पठन संस्कृतिको विकास गर्नु भन्यो, शिक्षकलाई शिक्षण सामग्री खोज्न सजिलो बनाउनु भन्यो अप्सन नम्बर सीले, कक्षा कोठालाई आकर्षक बनाउनु भन्यो अप्सन नम्बर डीले। अब यहाँ मुख्य उद्देश्य सोधेको छ हामीलाई प्रश्नले, हेर्नु है, मुख्य उद्देश्य सोधेको छ। त्यसो भएको हुनाले यसको सही उत्तर भनेको विद्यार्थीमा स्वअध्ययन र पठन संस्कृतिको विकास गर्ने है। विद्यार्थी आफै त्यहाँ भएको किताबहरू प्रयोग गरून्, उनीहरूले पढुन् र एउटा पढाइलाई एउटा संस्कृतिको रूपमा होइन, एउटा दैनिक बानीको रूपमा विकास गरून् भन्ने उद्देश्य हो। त्यसो भएर अप्सन नम्बर बी चाहिँ यसको सही उत्तर भयो। अब लागौँ हामी प्रश्न नम्बर 16 तर्फ। भिन्न भिन्न जाति, भाषा, उमेर, क्षमता जस्ता पक्षलाई ध्यान दिई शैक्षिक व्यवस्थापन गर्ने कार्य तलका मध्ये कुन हो है? यसको सही उत्तर के होला? हेर्नु त, समावेशी व्यवस्थापन हो कि कक्षा व्यवस्थापन हो कि विविध व्यवस्थापन हो कि विविधता व्यवस्थापन? ल हेर्नुहोस्, भिन्न भिन्न जातिका कुरालाई, भाषालाई, उमेर, क्षमता जस्ता पक्षलाई ध्यान दिँदै शैक्षिक व्यवस्थापन गर्ने कुरा, यो भनेको के हो त? फरक जाति, फरक भाषा भनेपछि यो विविधता व्यवस्थापनको कुरा गर्यो यसले है। विविध व्यवस्थापन भन्नेले त्यति गरेन, कक्षा कोठाको कुरा मात्रै होइन यो, शैक्षिक व्यवस्थापन भनेपछि व्यापक भयो, समावेशी व्यवस्थापन पनि भएन यो कुरा है, विविधता व्यवस्थापनसँग सम्बन्धित रह्यो। अब लागौँ हामी प्रश्न नम्बर 17 तर्फ। शिक्षण सिकाइको क्रममा उपयोग गर्न सकिने कक्षा कार्य एवं विद्यार्थीको कार्यको अवलोकन, गृह कार्य तथा अतिरिक्त क्रियाकलापका आधारमा गरिने मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो? ल हेर्नु त, अब यो विश्लेषणात्मक पक्कै होइन, निदानात्मक पनि होइन है, निर्णयात्मक हो, निर्णयात्मक पनि होइन, किन कक्षा कार्य गृह कार्य भनेपछि त निर्णयात्मक पनि हुन सकेन। अब यसको सही उत्तर के हो त? अप्सन नम्बर ए को निर्माणात्मक। किन? यो चाहिँ निर्माण गर्ने उद्देश्यले अवलोकन गर्ने होइन, कस्तो भइराखेको छ त्यो अनुसार चाहिँ हामीले मूल्याङ्कन गर्ने, सुधार गर्ने, गृह कार्य गर्ने, सुधार गर्ने होइन। त्यसो भएको हुनाले अतिरिक्त क्रियाकलापहरू हेरेर पनि हामीले विद्यार्थीको चाहिँ सुधार गर्ने, अवस्था पहिचान गरेर हामीले सुधार गर्ने काम गर्छौँ। त्यसो भएको हुनाले अप्सन नम्बर ए यसको राइट एन्सर। अब लागौँ हामी प्रश्न नम्बर 18 तर्फ। घटना अध्ययन विधिलाई तल दिइएका मध्ये कुन अनुसन्धान विधिमा बढी प्रयोग गरिन्छ? हेर्नुहोस् है, घटना अध्ययन, यो अन्तिमको एकाइबाट सोधेको प्रश्न, घटना अध्ययन विधिलाई कुन अनुसन्धान विधिमा प्रयोग गरिन्छ? हेर्नु त, प्रयोगात्मक, एक्सपेरिमेन्टल, यो भनेको के हो? क्वान्टिटेटिभ हो है। यो घटना अध्ययनलाई हामीले त्यो भनेको छैन। सङ्ख्यात्मक सर्वेक्षण, यो पनि परिमाणात्मक वा क्वान्टिटेटिभ हो। अब अर्को ऐतिहासिक शैक्षिक अनुसन्धान, यो पनि मेल खाएन, यो चाहिँ गुणात्मक अनुसन्धान अन्तर्गत पर्दछ है। गुणात्मक अनुसन्धान जहाँ चाहिँ भाषिक तथ्यहरू सूचनाका रूपमा आउँछन् र जसलाई हामीले चाहिँ के गर्छौँ, विश्लेषण गरेर निष्कर्ष निकाल्दछौँ। त्यो भएर यसको सही उत्तर के हो त? गुणात्मक अनुसन्धान। ल, अब कक्षा कोठामा राखिने भित्ते पात्रो कस्तो शैक्षिक सामग्री हो? प्रश्न नम्बर 19। ल हेर्नु त, अन्तर्क्रियात्मक सामग्री हो? पक्कै होइन। श्रव्य दृश्य सामग्री हो? श्रव्य हुन्छ भित्ते पात्रोमा? हुँदैन, यो भएन। श्रव्य सामग्री हो? होइन। अब कस्तो सामग्री हो? दृश्य सामग्री हो है। भित्ते पात्रो कस्तो हो त? दृश्य सामग्री हो। यसलाई हामीले यसरी बुझ्नु पर्यो। अप्सन नम्बर बी यसको राइट एन्सर। अब त्यस पछाडि लागौँ शिक्षक मेन्टरिङ कार्यक्रम कार्यान्वयनको मुख्य उद्देश्य तलका मध्ये कुन चाहिँ हो है? शिक्षक मेन्टरिङ है, तपाईँहरूले पक्कै बुझ्नु भएको छ, यो मेन्टरिङ हाम्रो विद्यालयहरूमा कार्यान्वयन पनि भइरहेको छ। पेसागत विकासमा सहयोग गर्ने है, यो पनि ठिकै हो, तर यहाँ हामीलाई प्रमुख भनेको छ है, प्रमुख भनेको छ पेसागत तालिम सञ्चालन गर्ने, तालिम चाहिँ अलि होइन। नवप्रवेशी शिक्षकलाई आधारभूत शैक्षिक सिपमा दक्ष बनाउने, विद्यालय सिकाइ संस्कृति विकास गर्ने, यो पनि ठिकै जस्तो लाग्छ, ए पनि ठिकै जस्तो हो, सी पनि ठिकै हो, तर प्रमुख भनेको छ, प्रमुख भनेको हुनाले अप्सन नम्बर सी चाहिँ यसको के हो, राइट एन्सर हो है।
अप्सन नम्बर सी यसको राइट एन्सर हो। अब त्यस पछाडि अर्कोमा लागौँ हामी प्रश्न नम्बर 21 तर्फ है। प्रश्न नम्बर 21 ले के भन्छ त? अनौपचारिक शिक्षा भन्नाले तलका मध्ये प्रमुख रूपमा कस्तो शिक्षालाई बुझिन्छ है। प्रश्न नम्बर 21 ले भनेको छ व्यक्तिले रुचि, प्रभाव र अन्तर्क्रियाका माध्यमबाट जहाँसुकैबाट प्राप्त गर्ने। जहाँसुकैबाट हुन्छ, जहाँसुकैबाट हुँदैन है। यो चाहिँ विद्यालयको वा औपचारिक शिक्षाभन्दा अलिकति बाहिर चाहिँ लचिलो रूपमा प्रदान गर्ने शिक्षा हो। त्यसो भएर विद्यालय, क्याम्पस, विश्वविद्यालय तहमा दिइने शिक्षा यो भएन, किन यो औपचारिक हो। तत्कालीन उपयोगितामा आधारित शिक्षा यो पनि अलिकति मिल्छ, तर समय, शिक्षण प्रक्रिया र पाठ्यपुस्तक लचिलो हुने शिक्षा भन्दाखेरि मूल रूपमा चाहिँ यो हो है। समय, शिक्षण प्रक्रिया र पाठ्यपुस्तक लचिलो हुने शिक्षा, अप्सन नम्बर बी चाहिँ यसको के हो? राइट एन्सर हो। दिगो विकास लक्ष्य 4 मुख्यतः केसँग सम्बन्धित छ है? यो त हामीले धेरै पटक पढेका छौँ र सजिलो अप्सन पनि छ हैन। अरू अप्सनमा तपाईँहरू जानै परेन। अप्सन नम्बर ए यसको सही उत्तर, समावेशी गुणात्मक शिक्षा र जीवन पर्यन्त सिकाइ हैन। Option number A is the right answer. अब लागौँ हामी प्रश्न नम्बर 23 तर्फ है। प्रश्न नम्बर 23, आर्थिक वर्ष 82-83 को बजेट वक्तव्यमा तोकिएको विद्यालय नक्साङ्कनका आधारहरूमा नपर्ने विषय तलका मध्ये कुन हो है। त्यसले चाहिँ नक्साङ्कन गर्ने भनेको छ। हामीले लास्ट डे छलफल पनि गरेका थियौँ यो विषयमा, अलिकति समसामयिकलाई फोकस गर्नु होला पनि भनेको थिएँ मैले। शिक्षक तथा विद्यार्थीको सङ्ख्या, भौगोलिक दूरी, यातायात सुविधा, यो तिनटाको आधारमा के गर्ने, नक्साङ्कन गर्ने भनेको थियौँ है। नक्साङ्कन गर्ने भनेको छ, सामाजिक पूर्वाधारको आधारमा नक्साङ्कन गर्ने भनेको छैन है। यहाँ नपर्ने भनेको छ, त्यसो भएर नपर्ने कुन हो त? अप्सन नम्बर डी। यो तिनवटा चाहिँ पर्छ, यो अप्सन नम्बर डी चाहिँ पर्दैन। त्यसो भएर अप्सन नम्बर डी सामाजिक पूर्वाधार यसको चाहिँ सही उत्तर हो। अब प्रश्न नम्बर 24 मा लागौँ। पाठ्यक्रमको उद्देश्य र विषयवस्तुलाई विद्यार्थीको रुचि, क्षमता र स्थानीय परिवेश अनुसार अनुकूलन गर्ने मुख्य जिम्मेवारी कसको हो? हेर्नु त, पाठ्यक्रमको उद्देश्य र विषयवस्तुलाई विद्यार्थीको रुचि, क्षमता अनि स्थानीय परिवेश अनुसार अनुकूलन गर्ने है, स्थानीय परिवेश अनुसार उपयुक्त हुने गरी प्रयोग गर्ने। विषय शिक्षक हो कि है, प्रधानाध्यापक हो कि, कसले गर्ने होला? पाठ्यपुस्तक लेखकले हो कि हैन, पाठ्यपुस्तक लेखक हो कि अनि विद्यालय निरीक्षक। यो विद्यार्थीको रुचि क्षमता बुझ्ने काम यो जस्तै विषय शिक्षक भन्दा अरूले गर्ने कुरै रहेन। त्यस भएर यो काम पनि कसको हो? मुख्य जिम्मेवारी विषय शिक्षककै हो। यसलाई तपाईँहरूले पक्कै सही उत्तर लगाउनु भयो। अब विद्यालय व्यवस्थापनमा समुदायको सहभागिता किन आवश्यक पर्छ? हेर्नु त, किन समुदाय सहभागी हुने होला? विद्यालय समुदाय सम्बन्ध भन्ने एकाइबाट सोधेको प्रश्न यो। कानुनी व्यवस्थालाई औपचारिकता प्रदान गर्न यो एकदमै कमजोर अप्सन रह्यो। शिक्षकको कामको सुपरिवेक्षण गर्न अब समुदायका मान्छेले गएर, अब विवेशाले समेत अलिअलि अनुगमन गर्न सक्छ, अब समुदायले नै चाहिँ गएर गर्न सक्दैन। अनि विद्यालयमा प्रशासनिक नियन्त्रण कायम गर्न है, प्रशासनिक नियन्त्रण कायम गर्न हो, नियन्त्रण गर्ने कुरा पनि रहेन। यसको सही उत्तर भनेको विद्यालयप्रति समुदायको अपनत्व र उत्तरदायित्व वृद्धि गर्न है। विद्यालयप्रति समुदायको अपनत्व, विद्यालयलाई आफ्नो चाहिँ ठान्नु पर्यो, आफ्नै हाम्रै संस्था हो भन्ने र त्यसप्रतिको उत्तरदायित्व पुरा गर्ने काम गर्नु पर्यो यसका लागि है। अब यसपछि 26 नम्बर, दूर शिक्षाको चौथो पुस्ता भन्नाले केलाई बुझाउँछ? हेर्नु त, छापा माध्यम, यो छापा माध्यम एउटा, अर्को अन्तर्क्रियात्मक मल्टिमिडिया, श्रव्य दृश्य, भिडियो कन्फरेन्सिङ है। यो भनेको अन्तर्क्रियात्मक मल्टिमिडिया है, अन्तर्क्रियात्मक मल्टिमिडिया। तेस्रो पुस्तासम्म दोहोरो अन्तर्क्रियाको कुराकानी हुँदैन, अनि चौथो पुस्ताबाट मात्रै त्यो दोहोरो अन्तर्क्रियाको कुरा सुरु हुन्छ है। पहिलो चाहिँ चिठी पत्र वा प्रिन्टिङ वा छापिएका माध्यमलाई पठाउनेबाट सुरु भएर अनि चौथोबाट चाहिँ हाम्रो के हुन्छ, दोहोरो अन्तर्क्रियाको कुरा सुरु हुन्छ भनेर हामीले छलफल गरेका थियौँ है। प्रश्न नम्बर 27 मा हामी जाउँ। प्रश्न नम्बर 27 को प्रश्नले निर्माणात्मक मूल्याङ्कनका साधनहरूमध्ये तलको कुन पर्दैन? हेर्नु है, निर्माणात्मकमा कुन पर्दैन भनेको छ। प्रवेश परीक्षा, एकाइ परीक्षा, मासिक परीक्षा, त्रैमासिक। हेर्नु त, त्रैमासिकको आधारमा हामीले विद्यार्थीको अवस्था थाहा पाएर निर्माण सुधार गर्न सक्छौँ, मासिक परीक्षाको आधारमा पनि गर्न सक्छौँ, एकाइ परीक्षाको आधारमा पनि गर्न सक्छौँ। तर प्रवेश परीक्षाको आधारमा सुधार गर्ने होइन, निर्माण गर्ने होइन। सम्बन्धित विषय वा कार्यक्रममा विद्यार्थीलाई भर्ना लिनका लागि हैन त्यो पूर्वयोग्यता छ कि छैन भन्ने कुरा थाहा पाउने हो। त्यसो भएको हुनाले यो निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्दैन। त्यसो भएर अप्सन नम्बर क यसको चाहिँ ए यसको सही उत्तर हो। प्रश्न नम्बर 28 मा जाउँ। अब अभिभावकको पहिचान नभएका बालबालिकाको आधारभूत तहसम्मको शिक्षा उपलब्ध गराउने मुख्य दायित्व कसको रहन्छ? यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐनबाट सोधेको प्रश्न हो। यदि यस्तो पहिचान हुन सकेन भने है, विद्यालय व्यवस्थापन समिति, सम्बन्धित वडा अध्यक्ष, सम्बन्धित वडा समिति, सम्बन्धित पालिका प्रमुख भनेको छ। यसको सही उत्तर भनेको सम्बन्धित वडा समिति है। सम्बन्धित वडा समितिले के गर्नुपर्छ, त्यस्तो अभिभावक पहिचान नभएको बालबालिकाको आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने काम गर्नुपर्छ। अब लागौँ हामी प्रश्न नम्बर 29 मा है। प्रश्न नम्बर 29, विद्यालय संरचनालाई आधारभूत तह 1-8 र माध्यमिक तहलाई 9-12 मा पुनर्संरचना गर्ने सुरुवात कुन शैक्षिक कार्यक्रमबाट गरिएको? विद्यालय शिक्षा क्षेत्र योजना, विद्यालय क्षेत्र विकास योजना, विद्यालय क्षेत्र सुधार योजना, सबैका लागि शिक्षा योजना। ल हेर्नु त, विद्यालय क्षेत्र शिक्षा क्षेत्र योजना अहिलेको हालको हो, यो त तपाईँको 79बाट सुरुवात भएको, यो हुनै सकेन किनकि हाम्रो 66मै ऊ भइसकेको थियो होइन। अब यो क्षेत्र विकास पनि पछाडिको योजना हो, यो पनि हुन सकेन। सबैका लागि शिक्षा अलि अगाडिको हो, यो यसमा झुकिन सक्नुहुन्छ बरु तपाईँहरू, यो नभइकन यो ठ्याक्कै सुरुवात गरेको चाहिँ कसले हो त, यो 66-72 को विद्यालय क्षेत्र सुधार योजनाले हो है। अब प्रश्न नम्बर 30 मा जाउँ हामी। आधुनिक शिक्षण प्रक्रियामा शिक्षकले पढाउने होइन सिकाउने हुनुपर्छ। यस कार्यका लागि शिक्षकको भूमिका कस्तो हुनुपर्छ होला? ल हेर्नु त, शिक्षकको भूमिका कस्तो, उत्प्रेरक हो कि सुपरिवेक्षक हो कि अवलोकनकर्ता हो कि परीक्षक हो? सुपरिवेक्षक हुन सकेन किनकि त्यो सुपरिवेक्षक भनेको अलि माथिल्लो लेभलबाट हुन्छ, त्यो गरेर विद्यार्थीको सिकाइमा सुधार हुन सक्दैन, विद्यार्थीले सिकाइ हासिल गर्न सक्दैन। अवलोकन एउटा पक्ष मात्रै हो, त्यो मात्रै गरेर पुग्दैन, अनि परीक्षक भएर पनि पुग्दैन। र सही उत्तर भनेको उत्प्रेरक हो है। सिकाइको वातावरण निर्माण गर्ने र विद्यार्थीलाई चाहिँ के गर्ने त, सिकाइमा लाग्नका लागि उत्प्रेरित गर्ने। विद्यार्थीले आफ्नो प्रयासमा आफै सिक्छ भन्ने हो नि त आधुनिक सिकाइको सन्दर्भ। त्यसो भएर शिक्षकले उत्प्रेरकको भूमिका निर्वाह गर्नुपर्छ। द्वन्द्वको परम्परागत अवधारणा अन्तर्गत तलको कुन अवधारणा पर्दैन? ल हेर्नु त, परम्परागत अवधारणा यो तत्काल दबाउनुपर्छ, यो पर्यो। द्वन्द्व नराम्रो हो, यसलाई आउन दिनु हुँदैन, दबाउनुपर्छ भन्ने हो नि त होइन। द्वन्द्वप्रतिको नकारात्मक दृष्टिकोण हो यो परम्परागत अवधारणा भनेको हामीले छलफल गरेका थियौँ। विनाश निम्ति आउँछ, यो पनि परम्परागत अवधारणा। द्वन्द्व खराब हो, यो पनि परम्परागत। द्वन्द्व प्राकृतिक हुन्छ, त्यसैले दबाउनु हुँदैन, यो चाहिँ परम्परागत अवधारणा अन्तर्गत पर्दैन है। यो कुरा तपाईँहरूले जान्नुभयो, पक्कै पनि यहाँहरूले मिलाउनु भयो। अब अर्कोमा जाउँ। लेटर ग्रेडिङ निर्देशिका अनुसार सिकाइ उपलब्धिको मापनबाट प्राप्त अङ्कगत स्तरलाई कतिवटा अक्षरगत सूचकमा प्रस्तुत गरिएको छ? हेर्नु त, अहिलेको हामीले रिसेन्ट हेऱ्यौँ भने कतिवटा छ? 8वटा छ होइन। 8वटामा के गरिएको छ? 8वटा अक्षरगत सूचकमा प्रस्तुत गरिएको छ है। यसलाई हामीले सूत्र नै बनाएर अध्ययन गरेका थियौँ र यो मिलाउनु भयो भने पक्कै पनि यहाँहरूले। ल अब हेर्नु, प्रश्न नम्बर 33 मा जाउँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार पाठ्यपुस्तक खरिद बापतको रकम सम्बन्धित विद्यालयलाई शैक्षिक सत्र प्रारम्भ हुनुभन्दा न्यूनतम कति समय अघि उपलब्ध गराउनुपर्छ? कति समय? 2-3 महिना, 2 महिना, 1 महिना, 15 दिन है। यसको सही उत्तर कति हो? 3 महिना अगाडि उपलब्ध गराउनुपर्छ। अब त्यस पछाडि अर्को प्रश्नमा जाउँ हामी। प्रश्न नम्बर 34, 10 देखि 15 वर्षसम्म स्थायी सेवा गरेको शिक्षकले सेवाबाट अलग हुन चाहेमा कुन आधारमा उपदान पाउने व्यवस्था रहेको छ? के होला यसको सही उत्तर? काम गरेको प्रत्येक वर्षको आखिरी एक महिनाको तलब है। Option number B is the right answer है। अप्सन नम्बर बी चाहिँ यसको सही उत्तर भयो। अब लागौँ हामी प्रश्न नम्बर 35 है। अब यो विद्यालय सुधार योजनाले है, विद्यालय सुधार योजनाले मुख्यतः कुन पक्षमा जोड दिन्छ? मुख्यतः कुन पक्षमा जोड दिन्छ? ल, यो प्रश्न साह्रै सजिलो छ। शैक्षिक पहुँच वृद्धि, जनशक्ति विकास, शैक्षिक गुणस्तर वृद्धि, संस्थागत क्षमता सुधार है। यो विद्यालय तहको के गर्ने? गुणस्तर वृद्धि गर्ने योजना हो भनेर हामीले छलफल गरेका थियौँ। नेपालको संविधान 2072 को अनुसूची 6 मा उल्लेख भएअनुसार प्रदेशको अधिकार अन्तर्गत पर्ने मुख्य कार्य जिम्मेवारी कुन हो? यो अब एकदमै सजिलो प्रश्न। विद्यालय शिक्षा स्थानीय तह भइहाल्यो हैन, प्राविधिक शिक्षाको कुरा पनि यसले गर्दैन, शिक्षक व्यवस्थापन पेसागत विकास यो पनि होइन। के हो त? अप्सन नम्बर बी उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय, यो चाहिँ यसको सही उत्तर हो। र अब प्रश्न नम्बर 37 मा लागौँ। विद्यालयको पूर्वाधार, प्रशासनिक विवरण, शिक्षक विद्यार्थी विवरण तथा नतिजा व्यवस्थापनका लागि नेपालमा विद्यालय तहदेखि नै प्रयोगमा ल्याइएको प्रणाली कुन हो? अब यो धेरै सजिलो, यहाँहरू अभ्यास गर्नुभएको छ, आफैले पनि भर्ने काम गर्नुभएको छ। यसको सही उत्तर भनेको इमिस हो है।
यसको सही उत्तर भनेको इमिस हो। विद्यालयको पूर्वाधारको कुरा होइन, प्रशासनिक विवरण, शिक्षक विद्यार्थी विवरण, नतिजा व्यवस्थापनका लागि विद्यालय तहदेखि नै प्रयोगमा ल्याइएको कुन हो त? यो इमिस हो। अब यो अरू भनेको यो सूचना तथा सञ्चार प्रविधि जोड्ने कुराहरू होइन, ई लाइब्रेरीले रिसोर्सको कुरा गर्यो, लर्निङ पोर्टल र भर्चुअल क्लासरुमले यो चाहिँ सिकाइमा चाहिँ प्रविधिको उपयोगसँग सम्बन्धित कुरा गरे। हाल कार्यान्वयन रहेको आधारभूत तह 1-3 को पाठ्यक्रम 2076 कुन सिद्धान्तमा आधारित छ? विषय केन्द्रित हो? होइन। शिक्षा केन्द्रित हो? होइन। क्रियाकलाप केन्द्रित हो? थोरै थोरै हुनसक्छ तर त्यो पनि धेरै होइन है। एकीकृत तथा बाल केन्द्रित है। एकीकृत भन्ने यसको मूल सिद्धान्त हो। हामीले यो त धेरै पटक पढ्यौँ, अब तपाईँहरूलाई पनि धेरै सजिलो लाग्ने प्रश्न हो। एकीकृत तथा बाल केन्द्रित, डी चाहिँ यसको सही उत्तर। अब लागौँ हामी प्रश्न नम्बर 39। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रमले व्याख्या गरे अनुसार मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको उपलब्धिको व्याख्याले उपलब्धि स्तर कुन उपलब्धि स्तरलाई बुझाउँछ भन्यो। ल हेर्नु त, कमजोर भनेको मुख्य सिकाइ उपलब्धि हासिल नगरेको भन्ने थियो होइन। एउटा चाहिँ कति पनि हासिल नगरेको, एउटा आंशिक हासिल गरेको, अर्को धेरैजसो हासिल गरेको, अर्को हासिल गरेको भन्ने थियो। चारवटा स्तर थियो होइन। अब यो आंशिक हासिल गरेको मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको भनेपछि के भयो? एउटा हासिल नगरेको भन्ने चाहिँ कमजोर भयो, अनि त्यस पछाडि आंशिक रूपमा हासिल गरेको भन्ने चाहिँ के भयो? सामान्य भयो। त्यसो भएर यो दोस्रो स्तरको सामान्य भन्ने व्याख्या चाहिँ यसको लागि उपयुक्त भयो। अब लागौँ हामी प्रश्न नम्बर 40 तर्फ। शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापकले छनौट गरेको आधारमा नपर्ने विषय तलका मध्ये कुन हो? हेर्नु त, प्रधानाध्यापक छनौटका लागि छनौटका आधारहरू छन्, त्यो छनौटका आधारहरू अन्तर्गत तलका मध्ये कुन पर्दैन भन्ने कुरा यसले सोध्यो। शैक्षिक योग्यताको कुरा पर्छ कि पर्दैन, शिक्षण कार्यसँग सम्बन्धित अनुसन्धान पर्छ कि पर्दैन होइन, यो अध्यापन गरेको विषयमा प्राप्त नतिजा र विद्यालय विकास प्रस्ताव कुन पर्दैन होला? अप्सन नम्बर बी, शिक्षण कार्यसँग सम्बन्धित अनुसन्धान है। यो विकल्प के प्रधानाध्यापक छनौटको आधार अन्तर्गत पर्दैन। ल, यसरी हामीले 40वटा प्रश्नको उत्तर के होला भनेर हामीले छलफल गऱ्यौँ। पक्कै पनि यहाँहरूले अधिकतम उत्तर मिलाउनु भयो होला भन्ने मैले अपेक्षा गरेको छु। प्रश्नको स्तर धेरै जटिल खालका प्रश्नहरू थिएनन्। त्यसो भएको हुनाले हामीले अब कक्षा कोठाका सन्दर्भमा होइन, यो पढाइका सन्दर्भमा छलफल गरेकै फेरिफेरीमा आएका प्रश्नहरू छन् र यहाँहरूले अभ्यास गर्नुभएको अनुसार नै प्रश्नहरू सोधेको छ। पक्कै पनि यहाँहरूले कति मिलाउनु भयो त्यसको प्रतिक्रिया दिनुहोला। फेरि म तपाईँहरूलाई पुनः अन्तिममा सफलताको शुभकामना व्यक्त गर्दछु। Thank you so much यहाँहरू सबैजनालाई।